र गाइजहरू, आज फेरि म अर्को भ्लग बोकेर आएको छु। अब यो चाहिँ अलिकति सर्ट नै हुन्छ, म फटाफट भन्न गइरहेको छु। आज चाहिँ यो स्कुल आएको थिइनँ र म मात्र आएको थिएँ आज स्कुल। तपाईँहरूलाई थाहा छँदैछ, म एक्लै हिँड्न नसक्ने मान्छे। आज जसो तसो गरेर म स्कुल चाहिँ आएँ, तर मलाई दिनभर एकदम कस्तो कस्तो फिल भइरहेको थियो एक्लै भएको कारणले गर्दाखेरि। तर मलाई मिसहरूले साथ त दिए, दिन चाहिँ भवानी मिसले मलाई खाजा पनि खानिदिनु भयो। र अनि यो आइपुगेँ, अनि यो आएको खुसियालीमा चाहिँ अनि अब हामी उता स्कुल के अरे स्कुलबाट हामी घर जान लागेको। अहिले हामी बाटोमा यहाँनिर गाडीलाई कुरिरहेको छौँ, एउटा पनि गाडीहरू आइरहेको छैन। र त्यतिकैमा हाम्रो बिचमा चाहिँ एउटा आइसक्रिम म्यान आउनुभयो। अनि आइसक्रिम म्यान हातमा चाहिँ केही देखेन भने खान परिहाल्यो नि, अनि आइसक्रिम खाने हो भनेर भन्यौँ। अँ खाने खाने भनेर दुईजनाको सहमति भयो र हामीले खायौँ। तर गाइजहरू, त्यो आइसक्रिम चाहिँ यस्तो थियो कि यस्तो न अनि चिसो अब हुन्छ नि आइसक्रिम त टक्क होइन, यस्तो गर्मीमा त चिसो हुनु टक्क हुन्छ नि, फ्लेभर खालको है, के पनि थिएन। र अनि मलाई त रिस उठेर किनिहालेँ र मैले ऊ त्यहाँनिर एकचोटि यति मात्रै ए मात्रै गरेको थिएँ, मलाई त रिस उठेर कस्तो के मलाई मनै परेन। अनि मैले फ्यालिदिएँ र उसले पनि, उसलाई चाहिँ लास्टै भोक लागिरहेको थियो, अनि त्यही भएर उसले चाहिँ पछि फ्याँक्यो कि, तर मलाई नै भोक त लागिरहेको थियो, तर मलाई यति पनि मन परेन र मैले चाहिँ फ्याँकेँ। र अहिले चाहिँ यो दुःख दुःख मन गरेर आएको चाहिँ उसले किनेको आइसक्रिम मिठो भएन, खान पाइनँ भनेर एकदम स्याड भइरहेको चाहिँ। र
40 रुपियाँ खेर गयो।
140 रुपियाँ कता 40 हुन्छ नि। अनि म पनि एकदम धेरै स्याड फिल भएर गरिरहेको छु, किनकि मैले पनि यहाँनिर अब खान पाइनँ। अब मलाई यस्तो कुराहरू खान एकदम मन पर्थ्यो, तर मैले खान पाइनँ। अब यति नै हो, आज दुःख पनि भइरहेछ अनि सुख पनि भयो यो आएको भएर। दुःख चाहिँ के भयो भने हामीले किनेको आइसक्रिम चाहिँ हामी राम्रोसँग खान पाएनौँ। र बाई बाई, यति नै हो। ल। र हामी चाहिँ यसरी नौबिसे जाँदै, नौबिसे होइन खानीखोला जाँदैछौँ। आज चाहिँ खानीखोला जाने काम परेर अनि हामी यसरी दुईजना टक्क लाएर खानीखोला जाँदैछौँ। अब खानीखोला पुगेपछि के कस्तो हुन्छ हामी तपाईँलाई बताउनेछौँ है त। ल बाई। फाइनली हामी चाहिँ खानीखोला आइसकेका छौँ। अनि खानीखोलाको यो चौकीनिर र अहिले पछि हामी सुपप स्कुल पनि जान्छौँ। सुपप स्कुल त के भन्नु, आफ्नो स्कुल जाने, अब हाम्रो स्कुल हो त्यो, जाने अब हामी।
सरले छ भने के भन्नु, कस्तो लाग्छ।
ल यति नै हो त अहिलेको लागि चाहिँ। र गाइज हामी चाहिँ यसरी अब केही न केहीको भएर हामी यसरी यहाँनिर एकदम चाहिँ टक्क अब हामी यहाँ खानीखोलाको एकदम धेरै यो स्पेसल ठाउँ खाजा खानको लागि आएको छौँ हामी। ए यहाँभित्र पनि छ, अनि यो चाहिँ एकदम स्पेसल ठाउँ हो र हामी आएका छौँ। वाउ यार, यो ठाउँ चाहिँ मेरो एकदम स्पेसल फेभरेट हो।
ए स्क्यान गरेर नि तिर्न मिलिहाल्दो रहेछ, भइहाल्यो।
ए ल ल ल, हामीलाई चाहिँ अहिले हामीसँग चाहिँ पैसा धेरै थिएन गाइजहरू, थियो नि त, छन चाहिँ छ पैसा थियो होइन, तर अब हामीले अब खै के भन्ने मलाई भन्न आएन। त ठिकै छ, यो सेन्टेन्स म अपुरो राख्न चाहन्छु। आहा यस्तो दामी हावा आउने ठाउँ रहेछ। अब हामी चाहिँ यसरी टक्क बसिरहेको छौँ। अब हामी यहाँ यो चाहिँ खानेको एकदम धेरै बेस्ट प्लेस हो, यहाँ चाहिँ हामी जहिले पनि खाजा खान आउँछौँ। त्यति हो ल। र गाइज अब ल गाइज हामी चाहिँ त्यहाँ खानीखोलाको एकदम स्पेसल ठाउँमा आएर चाहिँ हामी यहाँ खाजा खानलाई कुरिरहेको छौँ।
मनी प्लान्ट हो कि के हो?
अनि यो तपाईँहरूलाई पनि यो ठाउँ तपाईँहरू यदि खानीखोलातिरको, ढाकेतिरको अनि नौसीतिरको हुनुहुन्छ भनेदेखि तपाईँहरू पनि यही ठाउँमा आएर खान सक्नुहुन्छ।
यहाँ
यहाँ चाहिँ एकदम धेरै स्पेसल खानेकुराहरू बनाउनुहुन्छ र हामी चाहिँ वेट गरिरहेको छौँ। अब हामी एकदम स्पेसल कुराहरू अब यहाँ चाहिँ नेवारी खाजा होइन, नेवारी खाजा एकदम धेरै पाउँछ।
ओ हो
अब एकदम अब नेवारी खाजाहरू खाएर अनि खाएको भिडियो चाहिँ हामी गर्दैनौँ किनकि हामीलाई लाज लाग्छ होइन।
ओ
अब खाइ तर अब खाइसकेपछि चाहिँ हामी फेरि अनि हामी भिडियो लिएर आउँछौँ है त। ल त्यतिखेर त्यति बेलासम्मको लागि
टाटा बाई बाई।
र गाइज मैले चाहिँ खाइसकेँ। अब सुकुटी चिउराहरू यस्तो यस्तो थियो, अब खाइसकेँ, नसुन्नु भएर खाएको कुरा। यहाँ मिस चाहिँ अब एकदम भेजिटेरियन परेको, उसलाई चाहिँ यस्तो कुराहरू मन नपर्ने भएर उसले चाहिँ सामान्य चाउमिन मात्रै खाइरहेको थियो। अनि मैले चाहिँ खाएँ टन्न लाएर। मलाई चाहिँ अब अलि एकदम खानुपर्छ नि त। अनि यसलाई पनि मैले कहीँतिर गएको बेलामा के भन्छु भन्दा, के भन्छु भन्दा भन्नु, मैले के भन्ने गरेको छु अरे,
त नाइ नाइ नभन्।
तेरो भागमा खान्छु बढी भयो भने भनेर भन्छु कि यसले चाहिँ होइन, म मासु खान्न कि मासु खान्न, थोरै खान्छु, खाए पनि दुई पिस भनेर भन्थेँ होइन।
अँ
तर मैले चाहिँ यसलाई के भनेर लान्थेँ भन्दा तँ अलि धेरै हाल, अनि अब मलाई त माग्न जान लाज लाग्ने होइन, अब मान्छेको अगाडि जान लाज लाग्ने, अनि त अलि धेरै हालिदिए, अनि तेरो भाग अलि धेरै होइन क्या, यसलाई जति खाना मतलब जति दुई तिनवटा पिस हाल्यो नि केही छैन, तर त्यो तेरो बढी भयो भने चाहिँ म खान्छु भनेर भन्थ्यो क्या। त्यही भएर हो। तर बढी भएर म खान्छु भने फेरि कस्तो खाएन पा भनेर सोच्ला नि, तर त्यस्तो नसोच्नु होला होइन, त्यस्तो धेरै नै खाने होइन कि, तर अब हुन्छ नि योभन्दा अलिकति बढी नै खान्छु म।
किनकि म अलिकति अब के भन्ने मोटी छु, मोटो त फेरि गाइजहरू होइन, यो चाहिँ मभन्दा अलिकति वेट नाप्यो भने चाहिँ अलिक बढी छ, तर पनि एउटै एउटै खाने हो, तर अलिकति मासुमा चाहिँ अलिक म अब बढी खान्छु क्या।
मोटी छु।
र गाइज अब हाम्रो चाहिँ के छ प्लानिङ भन्दाखेरि अब यो ठाउँबाट हामी अब हाम्रो स्कुल जान लागिरहेको छौँ आज। अनि अब त्यहाँको प्रिन्सिपल सरहरू गएपछि टक्क अब हामी भेटौँ न, चियाहरू खाजा अन्त एक्स्ट्रा खाजा त्यहाँ पनि खानु पाइन्छ कि होइन, त्यही अपेक्षा राखेको छु। खासमा चाहिँ भिडियो लामो छोटो हुन्छ, यति मात्रै गर्छु भनेको थिएँ, तर आज गाडीमा बस्दा बस्दा चाहिँ झ्याउ लाग्यो कि, त्यही भएर मैले भ्लग बनाएको थिएँ। र अब हामी स्कुल जाँदैछौँ, हाम्रो स्कुल गएपछि म तपाईँलाई देखाउने छु।
यो पनि आयो मलाई।
ल त्यतिखेरसम्मको लागि फेरि तपाईँहरू कुरेर बस्नु है त। ल बाई बाई। ओइ, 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 ओइ,
के
र गाइज हामी चाहिँ स्कुलको नजिकै छौँ, त्यसलाई चाहिँ एकदम डर लागिरहेको होइन त,
अहिले सर हुनुहुन्न होला सायद,
मलाई पनि एकदम धेरै डर लागिरहेको छ।
बिना जस्तो लाग्यो।
अहिले म स्कुल जान लागेको छु, स्कुल जानु अर्कै हो क्या। फाइनली गाइज हामी चाहिँ अफिसमा हाम्रो बिना म्याम, हाम्रो प्रिन्सिपल म्याम भनौँ न, अब हाम्रो बिना म्याम चाहिँलाई हामीले भेटेर अनि उहाँसँग हामीले धेरै मिठो मिठो कुराहरू गऱ्यौँ, अनि एकदम धेरै स्कुलको बारेमा धेरै कुराहरू गऱ्यौँ धेरै।
धन्न सर हुनुहुन्न रहेछ, न त डर लागिरहेको थियो मलाई।
अनि त्यसपछि अब मलाई त खुसी लाग्यो आफ्नो स्कुल आउनु पाएको छौँ होइन।
ल ल, यहाँ छुट्टै ग्राउन्ड रहेछ।
र यहाँ चाहिँ एकदम यो छुट्टै ग्राउन्ड छ, अनि यहाँ चाहिँ मान्छेहरू भुराहरू बल खेल्न आएको छन्। र यो चाहिँ हाम्रो स्कुल हो। अनि गाई चाहिँ अहिले हामीले त्यतिकै राख्नु पऱ्यो फोन, किनकि अब यहाँनिर चाहिँ एकदम धेरै म मान्छेहरू थिए भुराहरू, अनि मलाई लाज लाग्यो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यस्तो भइरहेको छ, यहाँनिर खेलिरहेको छन्। ए यिनीहरूले मलाई बलले हान्ने भइसकेका छन्। म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाउन चाहन्छु है त। अनि यहाँ चाहिँ यस्तो गरेर भुराहरू खेलिरहने, अर्काको स्कुल आएर लाज पनि छैन, पढ्ने चाहिँ अन्त अन्त। अनि खेल्ने चाहिँ त्यता खेल्दा भुराहरू। म चाहिँ यहाँ गाली गरेर चाहिँ मनै मन अब के गर्नु है, अब अगाडि गएर त भन्न त सक्दिनँ। अहिले यही क्लास भिजिट गरौँ अब हामी। ल यहाँ चाहिँ हाम्रो गाइज एकदम धेरै मेमोरी छ क्या हाम्रो चाहिँ यो ग्राउन्डमा चाहिँ होइन। झन् जुन भुराहरू यहाँ खेलिरहन् नि, हामी नै यसरी नै खेल्थ्यौँ, हामी क्रिकेट खेल्थ्यौँ होइन।
हामी क्रिकेट खेल्थ्यौँ,
अनि त्यसपछि बल खेल्दाखेरि एकचोटि बल पनि खेल्दाखेरि त्यहाँनिर बस्थेन, हामी त्यहाँ हुटिङ गर्थ्यौँ।
छेकल त कतिखेर कति।
अनि मसँग जस्तो एउटा रिसाएन के त, रिसाएर उहाँ त्यो सचिन भन्ने के त, रिसाएर आमा झनै मलाई पिटेको थिएन, मलाई उहाँ कस्तो गरो।
ए अँ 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 अँ
यो फुल चाहिँ मलाई लास्टै मनपर्छ गाइजहरू, भुइँको फुल होइन। अब यस्तो छ यहाँ चाहिँ होइन। अनि हामी चाहिँ बल उडेर उहाँ उता बारीमा पुग्थ्यौँ, अनि बलै लिगेर कस्तो कराउँथ्यो है के त है। अनि यहाँ क्रिकेट खेल्थ्यौँ, अनि हामी चाहिँ चिचारी बस्थ्यौँ, छेकीको भने हामी खेल्थ्यौँ। यहाँ एकदम धेरै रमाइलो हुन्थ्यो। यो ठाउँ चाहिँ एकदम एकदम किन किन मनपर्छ। ल बाँकी भिडियोमा आउँछु म, के के हुन्छ है त। ल र ल गाइस म तिमीहरू अब तपाईँहरूलाई म कहाँ लान चाहन्छु भन्दाखेरि चाहिँ अब हाम्रो क्लासमा लान चाहन्छु।
यो चाहिँ हाम्रो टोइलेट, बोइज टोइलेट हो। हामी एक फेर जाँदाखेरि सर आउनु भएको थियो र हामी लाजले हो।
अनि त्यहीँ बसेँ होइन, एकचोटि चाहिँ त्यस्तो भएको थियो। र गाइस अब यहाँनिर तपाईँहरूलाई देखाउन चाहन्छु चाहिँ हाम्रो क्लासरुम थियो, तर अहिले चाहिँ यो खोइ के को अब खोइ एकचोटि
फोहोर
अब
कुखुरा खोर जस्तो है।
हो रहेछ गाइस, यहाँ चाहिँ कुखुराको खोर बनाएर चाहिँ अहिले चाहिँ क्लास 10 हामीले मेरो नाम पनि यहाँनिर छ, हेर्न सक्नुहुन्छ।
मेरो नाम लेख न।
यो म चाहिँ उयो खोइ त कहाँ छ यी मेरो चाहिँ यहाँ चाहिँ SHANT कहाँ छ बाहिर छु ए अँ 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 यहाँ चाहिँ हामी जतिखेर नि हाम्रो नामहरू लेख्छौँ होइन, लेख्थ्यौँ।
ऊ सुस्मिता virus, उयो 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 पूजनले लेखा होला यो भाइरस VIRUS
यो कस्तो ढोका नखोल्दो रहेछ।
S।
अनि RABBIT छ, अब यो ऱ्याबिट भने अब यस्तै हो होइन। खै तेरो यहाँ यस्तो छ। ल हाम्रो नामहरू यस्तो छ।
हो मेरो त
र आज चाहिँ हामी दुईजना एकदम धेरै हाम्रो स्कुलको यो के भन्छ आन अलि भावुक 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 भन्न कस्तो भावुक हुन मन लागिरहेको छ मलाई चाहिँ होइन।
ज्ञान रहेछ सुस्मिता। अँ
यो चाहिँ हाम्रो क्लासरुम थियो, एकदम बवाल थियो क्या। तर यही स्कुलमा जति पढाइ कुनै स्कुलमा पनि छैन होला सायद, त्यस्तो राम्रो थियो।
भने
तर के हो के हो अहिले थाहा छैन, तर पनि अब फेरि राम्रोसँग चल्छ भन्ने हामीले सुनेका छौँ र अब चल्छ, तपाईँहरू पनि विश्वास गर्नु होला। यो फुल मलाई एकदम मनपर्छ। र यहाँ भुराहरू एकदम खेलिराख्नु भने भुराहरू मनै पर्दैन, बच्चाहरू खालि धुम्मिसी पनि शान्ति पनि अनि खेल्न आउनु चाहिँ यता सुपमा। ल यस्तो छ। र अब ऊ चाहिँ एकदम धेरै हेरिरहेको छ। अनि यस्तो छ क्या, राम्रो छ। अब फेरि चल्छ भन्ने सुनेको छु। अब राम्रोसँग चलोस् आफ्नो स्कुल, त्यही होस्। र गाइज यो नि यस्तो हेरेको छ। ल ल यस्तो छ हाम्रो आजको।
हेलो,
र गाइज अब हामी स्कुलबाट निक्लिसकेका छौँ। अब खानेखोला बजारबाट नि
के बाख्ना नजाने सिमी लिन
के कहाँ धेरै माथि होला नि त होइन।
यहीँ छ।
ए ल अब चाहिँ हामी गाइज कपाल हेर न यस्तो छ क्या, यो चाहिँ मेरो स्टाइल गरेको कपाल हो। अनि यो छुटो छुटो भएको के भने हो, मैले राम्रोसँग भन्दा नि आउँदैन, अब म भन्दिनँ पनि। र गाइज अब चाहिँ र गाइज अब हामीले चाहिँ बाटो पनि क्रस गरेका छौँ यसरी दुईजनाले।
यताबाट।
र अब हामी फेरि हिँडिरहेको छौँ। अब मलाई यसले चाहिँ आज अब उसको बारीमा लगेर हामी चाहिँ त्यहाँ तरकारीहरू टिप्छौँ। अनि थाहा छैन नि त मलाई त।
कहाँ भन्दा यता।
र म जाँदैछु, हामी जाँदैछौँ। यता यता हेरेँ, क्यामेरामा पनि हेरेँ बेला बेलामा।
हामी जाँदैछौँ।
र यो ठाउँहरू हामीलाई धेरै मिस हुन्छ। हामी लुकी लुकी खाजा पनि खान जान्थ्यौँ कुनै पसलमा होइन। तर हामी चाहिँ हाम्रो एउटा फेभरेट मिस हुनुहुन्थ्यो होइन, उहाँलाई पनि म जोड्न चाहन्छु यो भ्लगमा। अनि हामी त्यतिखेरमा कति क्लासमा, 9 कि 10मा पढ्थ्यौँ होइन। अनि टेनमा हो, टेनमा पढ्थ्यौँ।
टेनमा। हो।
अनि हामीलाई चाहिँ अनि म्यामसँग हामी चाहिँ पछि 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 लागेर पछि पछि होइन, म्याम पनि हामीसँग मिल्नुहुन्थ्यो र हामी पनि म्यामसँग एकदम धेरै मिल्थ्यौँ, किनकि उहाँको हामी फेभरेट स्टुडेन्ट थियौँ अनि हाम्रो उहाँ फेभरेट मिस हुनुहुन्थ्यो। र अनि हामी चाहिँ लुकी लुकी खाजा खान जान्थ्यौँ पछाडिबाट। अनि खाजा खाएपछि म्यामले तिर्दिनुहुन्थ्यो होइन। कहिलेकाहीँ त हामीले खाएको पैसा नतिरी हिँडिन्थ्यौँ। अब त्यो कहाँ हो कहाँ हो कुरा यस्तै छ होइन। तर त्यो अब त्यतिखेर त्यस्तै भयो होइन। र अब तपाईँले देख्नुभयो होला होइन, मान्छेहरूको अगाडि चाहिँ म अलिकति बोल्न सक्दिनँ क्या, मलाई अलिक कस्तो लाग्छ। मान्छे भएन भने त फेरि म त बवाल बोलिदिन्छु है गाइजहरू। र हामी यसरी हिँडिरहेको छौँ है।
From here, from there.
okay Okay ल
म इङ्ग्लिस पनि अलिअलि बोल्छु, फेरि तपाईँहरू माइन्ड नगर्नु हो क्या।
ल यहाँ चाहिँ झगडा भइरहेको छ कसको हो। अब मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ। कुखुरा फेरि ठुङ्न होला यो, यस्तो डर लाग्छ मलाई चाहिँ।
What is happening?
I have no idea. ल गाइज अब म त्यो जुन ठाउँ जान लाग्यो त्यो ठाउँ पुगेपछि मात्र तपाईँसँग। र गाइज हिँड्दा हिँड्दा हामी यस्तो राम्रो अबै यस्तो राम्रो फुलै फुल भएको बगैँचामा हामी आइपुगेका छौँ। यो चाहिँ एकदम इन्डिया के अरे दुबईमा छ नि एउटा ठुलो गार्डन, के हो गार्डन नाम थाहा छैन मलाई गाइज होइन। तर हामी त्यहाँ गएको जस्तो मलाई चाहिँ एकदम महसुस भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यसले चाहिँ मलाई हिँडाएको हिँडेछ, तर अहिलेसम्म चाहिँ त्यो। र गाइज अब चाहिँ म ल सुस्मिताको मोबाइलले झऱ्यो गाइज, तर तल भन्नुहुन्न, त्यसले मलाई मार्छ फेरि फोटो कि क्या हो खोइ, फोटै झरेर आएको छ गाइजहरू। फेरि नै अब भ्लग हेरेर म थाहा पाओस्। अब एक मिनट, साथीको चाहिँ फोन झरिरहेको छ, तर साथीको बारीमा चाहिँ एकदम टनाटन यो बन्दाहरू त कति हो कति हो यार, कति ठुलो ठुलो बन्दा भनेर ल गाइज हेर्नुहोस् न। मैले त केही पनि नदेखाए जस्तो गरिरहेको छु होइन, तर गाइज मैले देखाएको पनि छैन। ठुलो ठुलो देख्नु त देखेँ, तर बजारमा चाहिँ देखेको थिएँ क्या। तर सिमी चाहिँ टिप्यो भने के अरे सिमी छैन, कलिलो हो यो चाहिँ सिमी। अब सुसे चाहिँ एकदम मलाई मेरो लागि भनेर दुःख गरेर आएको चाहिँ। र म यहाँ म चाहिँ यतापट्टि छु गाइज। अब म पनि सिमी टिप्न लागिरहेको छु, एक छाक कति टिप्नु पऱ्यो।
मैले यो छेउ छेउ टिपिरहेको छु।
र गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ, अब मैले यहाँ सिमी पनि पाइसकेको छु। अलिक धेरै पाउँथ्यो होला, तर हिजो टिपेको कारणले गर्दाखेरि मसिनो मसिनो छ भने यसो कलिलो मात्रै छ, त्यही भएर यस्तो छ।
यहाँ सुक्या ल्याउनु हुन्छ।
म लाउँदैन त्यस्तो सुक्या त। र अब म बन्दा लान्छु दुइटा, अनि फर्सी लान्छु दुइटा, अनि पुग्यो भने तरकारी त। र गाइज अब फेरि म चाहिँ तरकारी लिएर आइसकेको छु गाइज। अनि मैले चाहिँ अघि बन्दा नै देखेको थिएँ, तर बन्दाले दिइनँ होइन, अब के गर्ने होइन गाइज होइन।
आमा, मैले तिमीलाई बोक्न सकिनँ भनेर अहिले राति क्या र।
यस्तो दामी आएको त एउटा फोटो खिच्नु पऱ्यो योलाई। यसो हेल्प गर्ने मान्छे पनि छैन गाइज, अब के गर्ने यस्तै रहेछ होइन परिस्थिति। ल गाइज अब चाहिँ म चाहिँ यसरी तरकारीहरू बोकेर हिँडिरहेको छु। अब खानेखोला रोडमा पुगेपछि फेरि म भिडियो कन्टिन्यू गर्न चाहन्छु। र गाइज हामी चाहिँ अहिले आइसकेका छौँ यो ठाउँ खानेखोलाको ठाउँमा आइसकेका छौँ। र अघि नै त्यो बिच बाटोमा आइसक्यौँ
बिसिएमा।
र होइन गाइज होइन। अनि मैले चाहिँ त्यत्रो बिचमा हामीले किन भिडियो नबना भने चाहिँ होइन ऊ भएको थियो क्या, मान्छेहरू धेरै थियो। अनि यो सुसेको फेरि को हो सँगै आएर नि मैले भिडियो बनाउनु पाइनँ होइन, अब आफूलाई कस्तो लाज आइरहेको थियो होइन, अनि त्यही भएर मैले भिडियो बनाइनँ। र अहिले चाहिँ म यहाँ त आइसकेको छु। र अब हामी बसलाई कुरिरहेको छौँ। यसले चाहिँ अहिले यत्रो मैले कति बोकेँ होइन यो झोला होइन, तर यसले अँ एकचोटि लिएर शान्त म बोकिदिन्छु भनेर सुनाएन, तर जबरजस्ती मैले आफैलाई दिएको। अब यसले बोक्दै थिएँ एकछिन, मेरो हात पनि गलिरहेको थियो, खुट्टा पनि दुखिसक्यो मलाई त। र अनि ल अब गाइजहरू अब बस चढेर म अब जान्छु।
मलाई पनि कस्तो दुःख लाग्यो।
सायद अब बसमा नि हामी बोल्न सक्दैनौँ होला, मान्छे धेरै हुन्छन्। र अब गाइज अब म बाटो अब म आफू म एक्लै भएपछि झन् म बोल्नै सक्दिनँ। अब मलाई लाज लाग्छ। अब म यो भ्लग अब आजलाई इन्ड नै भन्न चाहन्छु। ल अब तपाईँहरू केही भन्नु तपाईँ केही भन्न चाहनुहुन्छ भने त भन् त।
मलाई केही भन्नु छैन। मलाई कहिले घर
कत्रो भाले। र गाइज अब यहाँनिर कस्तो मान्छे आयो र गाइज अब यसलाई केही भन्नु मन छैन अरे। अब मलाई नि अब म चाहिँ के भन्ने हो र होइन, अब भने भनेको छु होइन। र अब छ्या, र अब यस्तै छ।
केही भन्दिनँ हुन्छ।
अब थकित भएको छौँ, लास्टै थकित, थका लागिरहेको छ। झन् आज म स्कुलमा एक्लै थिएँ होइन। अब हुन त अरू अरू मिसहरू पनि थिए, फेरि यो भ्लग हेऱ्यो भने फेरि सुन्लान्। अब म अब त्यस्तो के भन्न चाहन्छु भने अब हामी छैनौँ र हामी छैनौँ र भन्दै थिएँ आज नि मिसहरूले। अनि भवानी चाहिँ यसो भन्दा थिएँ, के अरे तपाईँहरू यस्तै गर्नुहुन्छ, कोही पनि नभए जस्तो गर्नुहुन्छ, अनि त्यही भएर यस्तो भयो के के भनेर भएको थियो। तर हुन नि हो, अब हामीले चाहिँ अब हामीलाई अरू मिसहरूले हेल्प त गर्नुहुन्छ कि, तर अब के हो के हो, अब बानी लाग्यो हो कि गाइज हामीलाई, हामी एकअर्का बिना छुटिन नसकेका भएर मात्रै हो गाइज होइन। अब त्यस्तो गलत इन्टेन्सनमा पनि नहेर्नु होला हामीलाई। अब त्यही हो, अब बेस्ट फ्रेन्ड फर एभर भन्ने कुरा हो। र अनि आज स्कुलमा एकदम यस्तो त्यस्तो झ्याउ लागेको थियो, म टाइम हेरेको हेरेको थिएँ तर जाँदै गएको थिएन क्या टाइम पनि होइन, कस्तो फिल भइरहेको थियो। तर यो आएपछि अनि मैले एकैछिन हाँस्नु पऱ्यो र अनि फेरि खाने खोला आयौँ। हामी चाहिँ खासमा आज टायल घर जानुपर्ने थियो, तर अब टायल घर जानु लागेको थियौँ हामी चाहिँ खासमा, तर टायल घर जानु परेन। अनि हामी चाहिँ खाने खोलामा नै त्यहाँ अब हाम्रो काम भयो। अनि र अनि त्यहाँ खाजा खान गयौँ। अनि त्यस्तो यसो गर्दा गर्दा घुमघाम गर्दा गर्दा आज यहाँसम्म आइपुगेका छौँ। अब हामी गाडी रोकेर घर जान्छौँ म चाहिँ है त। ल ओके, बाई बाई।